गोली लागे पश्चात अहिले लासलाई यहीँ बाटोमै राखेको छ। देख्न सक्नुहुन्छ यहाँ बाटोमै लासलाई राखेको छ बिच हाइवेमा।
श्रोता दर्शकवृन्द, अपने सब देख रहल छियै लाहान के ताजा अवस्था एहन है। अपने सब देखे छियै घर घर गांव गांव टोल टोल से हिंदू युवा सब जे है के रोड पर लाहान के अवस्था पसल और बंद करा चुकल है। देखे छियै हरेक पसल और बंद करा रहल छै।
हाम्रो त्यस्तो सल्लाह केही
पैसा लेने दिने भएको थिएन?
छैन।
अनि पैसा लिने दिने भन्ने पनि आएको थियो नि त कुरा।
किन चाहिँ अनि गर्न लाग्यो? यो हाम्रो देश र धर्मको लागि भनेको।
हजुर,
देश र धर्मको लागि भनेको।
देश र धर्मको लागि भन्नुभयो। कुन कुन धर्मको लागि?
हिन्दू धर्म।
श्रोता दर्शक, लाहान के अवस्था एकदम बिगड़ चुकल है। अपने सब देख रहल छियै हिंदूवादी युवा सब हरेक घर घर से हरेक टोल टोल से रोड पर निकल चुकल है लाहान यातायात बंद करबे के लागि।
नमस्कार, म पूनमको तर्फबाट हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा साउन 10 गते राति बोलबम यात्राका क्रममा हिन्दू भक्तहरूले ठूलो आवाजमा संगीत बजाउँदा र धार्मिक झण्डा राख्दा स्थानीय मुस्लिम समुदायसँग विवाद भई झडप सुरु भएको थियो, जसमा प्रहरीले स्थिति नियन्त्रण गर्न गोली चलाउँदा ओमप्रकाश मेहता र जयप्रकाश मेहताको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएपछि हिंसा सिराहाको गोलबजार लाहान, धनुषा, जनकपुर सप्तरी र वीरगञ्जसम्म फैलिँदा 15 वर्षीय गणेश यादव समेत गरी 3 जनाको ज्यान गएको छ।
बोलबम धार्मिक यात्राका क्रममा हिन्दू धर्मावलम्बीहरू घाइते भएका, गोली लागि हत्या भएका, दर्जनौं घाइते हुँदै ज्यानसम्म गुमाएको भन्न हामी कोसँग डराइरहेको छौँ सभामुख महोदय? आज कसैले यो घाइतेहरू वा त्यो ज्यान जसको गएको छ उहाँ हिन्दू हुनुहुन्थ्यो, एउटा बोलबमको यात्रामा हुनुहुन्थ्यो भनेर हामी त्यति पनि भन्न नसक्ने यो कस्तो बाध्यता र कसले रोकिरहेको छ हामीलाई? सभामुख महोदय, बोलबम यात्रा नेपालको धार्मिक तथा सांस्कृतिक परम्पराको हिस्सासँग जोडिएको छ। त्यसै क्रममा गोली लागेर मृत्यु हुनुहुने जेन्जी युवा ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै दर्जनौं घाइतेहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
2 दर्जनभन्दा बढी घाइते भएका छन्। बजार, सपिङ मल र सवारी साधनमा आगजनी तोडफोड भएको छ। सुनसरी, धनुषा, सिराहा, जनकपुर गोलबजार र लाहान लगायतका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। सुरक्षा बल परिचालन गरिएको छ र प्रधानमन्त्री बालेन्द्र शाहले शान्ति, संयम, भाइचारा कायम राख्न अपील गर्दै दोषीलाई कारबाही गर्न निष्पक्ष छानबिनको आश्वासन दिएका छन्।
दर्शक नमस्कार, यति बेला चाहिँ हामी सुनसरीको कप्तानगञ्जमा छौँ। बुधबार समय 2 बजिरहेछ। यति बेला चाहिँ कप्तानगञ्जमा हामी हेर्न सक्छौँ उतातिर भने केही व्यक्तित्वहरूको जमघट छ भने अगाडि हामी हेर्न सक्छौँ नेपाल प्रहरीको कमान्ड अगाडि छ भने त्यसै गरी त्यस पछाडि नेपाल सशस्त्र प्रहरीको कमान्ड, त्यसै गरी त्यस पछाडि नेपाली सेनाको कमान्ड रहेको छ। यति बेला सुरक्षा अवस्था चाहिँ यहाँ एकदमै कडा पारिएको छ। यो चाहिँ सुनसरीको देवानगञ्ज अर्थात् कप्तानगञ्ज वार्ड नम्बर 3 को दृश्य देखाइरहेका छौँ। यो चाहिँ बुधबार समय 2 बजिरहेको छ, 2:30 अर्थात् 2:40 भइरहेको छ समय। यति बेला यो प्रत्यक्ष प्रसारण तपाईँहरूलाई देखाइरहेको छौँ, यो अपडेट तपाईँहरूलाई दिइरहेको छौँ। सुरक्षा अवस्था चाहिँ एकदमै कडा पारिएको छ। हामी हेर्न सक्छौँ यहाँनिर नेपाली सेनाको गाडीहरू पनि यहाँ तैनात गरिएको छ। नेपाली सेना अर्थात् नेपाली सशस्त्र प्रहरी, त्यसै गरी नेपाल प्रहरीहरूको यहाँ उपस्थिति रहेको छ। सुरक्षा अवस्था कडा पारिएको छ।
हेर्नु साथीहरू, यता लाहानमा चाहिँ आन्दोलन भएको बेला हेर्नु के के भइरहेको छ। यता एकदमै कुद्या कुदै छ मान्छेहरू यता हेर्नु होइन, एकदमै ठुलो नै आन्दोलन भइरहेछ यता लाहानमा। हेर्नु कस्तो छ यहाँको भ्यू छ।
सबैको पसल ससल सबै बन्द भएको छ। यता के भनेपछि यता बाइक साइक त्यो चार चक्काहरू सबै बन्द भएछ यता मजाले।
हाम्रो त्यस्तो सबै केही
पैसा लिने दिने भएको थिएन?
छैन।
अनि पैसा लिने दिने भन्ने पनि आएको थियो नि त कुरा।
किन चाहिँ अनि गर्न लाग्नु भयो?
यो हाम्रो देश र धर्मको लागि भन्नु, देश र धर्मको लागि भन्नु,
हजुर, देश र धर्मको लागि भन्नुभयो। कुन कुन धर्मको लागि?
हिन्दू धर्मको लागि।
ज्यान दिने तयार हुनुभयो उहाँ।
यो चाहिँ हतियार चाहिँ कहाँबाट ल्याउनु भएको?
हतियार माइको।
हजुर,
कहाँबाट ल्याउनु भएको हतियार?
हतियार मसँग पहिले थियो, मसँग पहिले थियो, दाइ चाहिँ डेथ हुनुभयो, त्यो हतियार मसँग रहिरहेको।
स्वयंले नै चाहिँ मलाई गोली हान भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ भन्नुभएको भन्ने कुराहरू आएका छन् उहाँको बयानमा। त्यस्तै गरेर लक्ष्मीराज अधिकारीको उसमा चाहिँ उहाँले चाहिँ हात हतियार व्यवस्थापनको लागि चाहिँ आग्रह गर्नुभएको भन्ने किसिमको कुराहरू आएको छ।
आदरणीय दर्शक महानुभाव सब, अपने सबके जानकारी दऽ दी कि अखन भर्खर लाहान में एकटा युवा के हत्या भऽ गेल अछि। एहिठाम गोली लागि गेल अछि, एकटा युवा के डेथ भऽ गेल छै।
गोली मारि देलकै ई सनातन भाई के गोली मारि देलकै, ई व्यक्ति चोदाउ रहे,
छाती में गोली मार रहे
छाती में गोली मारि देने देख ल।
ल यहाँ एकजनालाई गोली लागिसकेको छ र मान्छे मरिसकेको अवस्था छ। र सिराहा जिल्लाको लाहानको अवस्था म तपाईँहरूलाई हेराउन प्रयासमा छु। सिराहा जिल्लाको लाहान होइन, गोल बजारमा, सिराहा जिल्लाको गोल बजारमा तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एकजनालाई गोली मारिदिएछ र मरिसकेको छ। र यो भर्खरको घटना हो। यो बाटोमा हेर्नुहोस्, यो लास परिरहेको छ। यो सिराहा जिल्लाको गोल बजारको दृश्य हो। ए, के नाम हो? नाम के हो यसको? नाम थाहा छ कसैले? कथी नाम है? नाम कथी है एकर?
अपने सब देखियो हजारों के संख्या में युवा सब आबि चुकल है, लाठी फटा लग अपने सब देख रहल छै, यातायात बंद करा रहल छै। अपने सब देख रहल छै स्वदेश या विदेश कतऽ से देखे छै लाहान के अवस्था। अखुनका अवस्था एहन है लाहान के देख रहल छै अपने सब। यातायात सेहो बंद भऽ चुकल है, देख रहल छै। सब युवा सब जे अखनो हिन्दू सब हरेक ठाउँ ठाउँ से रोड पर निकल चुकल है। जय श्री राम। यातायात ठप करा देलकै, बंद करा देलकै और हिनका सब बाजार बंद करबै ला निकल चुकल है। अपने सब दृश्य देख रहल छै, जतऽ से ई दृश्य देख रहल छै, शेयर कए देबै अपने सब।
सुनसरी घटनाका घाइतेहरूलाई गृहमन्त्री सुदन गुरुङले विराट नर्सिङ अस्पतालमा गएर यसरी भेटिराख्नु भएको छ। आज मात्रै गृहमन्त्री सुदन गुरुङ घाइतेहरूलाई भेट्न विराटनगर पुग्नु भएको हो। गृहमन्त्री सुदन गुरुङ यति बेला घाइतेहरूसँग अवस्था बुझ्दै हुनुहुन्छ।
कुनै कमी नगर्नुहोस्, उपचारमा कुनै कमी हुनु भएन।
डाक्टर कीर्तिराज सुवेदी, उहाँ कोशी प्रदेश सचिव हो।
उहाँको फ्यामिलीलाई पनि बाहिर हुनुहुँदो रहेछ।
फ्यामिलीलाई पनि बस्ने ठाउँहरू होइन, बस्ने ठाउँहरू कहाँ हुन्छ भोलि त्यो म्यानेज गरिदिनु। पछिबाट गभर्मेन्टले हामीले गरिहाल्छौँ, कभर गरिदिन्छौँ। र कुनै कमी नहोस्, निको भएर निस्किनु पऱ्यो उहाँ चाहिँ है त, जसरी निको हुनु पऱ्यो ल।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
देश विदेशका खबर ताजा हाम्रो च्यानल,
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।